माया प्रेममै छौँ, राम्रै छ, अहिलेसम्म राम्रै गराउनु भएको छ होइन। अब विवाह चाहिँ हेरौँ, सबै कुराहरू मिल्नु पऱ्यो, फ्यामिलीमा मिल्नु पऱ्यो। अब फ्यामिलीमा नमिलिकन त्यतिकै हामीले दुईजनाले मात्रै सहमति भएर नि हुँदैन। उहाँको चाहिँ मलाई कस्तो भने बानी व्यवहार राम्रो, माया गर्नुहुन्छ, केयरिङ गर्नुहुन्छ होइन। टाइममा खाऊ, आफ्नो ख्याल गर्नु हुन्छ नि। हामी छोरी मान्छेलाई चाहिने त्यो हो हामीले
कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ? ए
होइन। उहाँ धेरै त भएन, जस 50 चाहिँ क्रस हुनुभएको छ, 60 चाहिँ हुनुभएको छैन।
50 चाहिँ क्रस हुनुभएको छ। 10 वर्ष कान्छी हुनुहुन्छ तपाईँ?
20 त होइन, 15 चाहिँ होला।
15 वर्ष कान्छी हुनुहुन्छ
हजुर। उहाँको चाहिँ मलाई कस्तो भने बानी व्यवहार राम्रो, माया गर्नुहुन्छ, केयरिङ गर्नुहुन्छ होइन। टाइममा खाऊ, आफ्नो ख्याल गर्नु हुन्छ नि। हामी छोरी मान्छेलाई चाहिने त्यो हो हामीले
होइन? टिकटकतिर पनि हामीले देख्न सक्छौँ होइन, सँगै नाच्नु भएको एकजना हुनुहुन्थ्यो, अब उहाँको नाम चाहिँ अब हामीलाई थाहा भएन। टिकटकतिर हामीले भिडियोमा मजाले देख्न सक्थ्यौँ।
हजुर। अब गर्नेवालामा चाहिँ हो कुराहरू हुँदैछ भनौँ न, हरेक कुरा मिल्नु पऱ्यो, साइज जुड्नु पऱ्यो होइन। अब भोलिको दिनमा देखिँदैन, थाहा हुँदैन, त्यही भएर अब भगवान्ले जुराउनु भएको छ भने अवश्यली हुनसक्छ।
भनेपछि के छ अब धेरैले त 60 कटेकासँग विवाह गर्न लाए सृष्टि तामाङले भन्ने त्यो कमेन्ट देख्थेँ क्या मैले।
न एजको कुरा हुँदैन है, एज भनेको तपाईँको त्यसको कुरै हुँदैन। हामीलाई के चाहिन्छ, हामीलाई माया चाहिन्छ, सपोर्ट चाहिन्छ होइन। कुनै गाह्रो साह्रो पर्दाखेरि हात बटाउने चाहिन्छ, त्यो एजले हेर्ने होइन क्या। अब एज आफूसँग हेर्ने हो भने त अब त्यो कोही त अब कस्तो हुन्छ भने मान्छे चाहिँ राम्रो, बानी व्यवहार नराम्रो हुन्छ नि त। किनभने हामीलाई बानी व्यवहार राम्रो चाहियो नि त, होइन र?
ए भनेपछि उहाँको बानी व्यवहार एकदमै राम्रो छ सृष्टिजी,
अहिलेसम्म हेर्दा त राम्रै छ।
राम्रै छ है। भनेपछि कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ? किनभने टिकटकमा धेरै नै त्यो उमेरको विषयमा चाहिँ।
उहाँ यस्तो हो, अब उहाँको चाहिँ अलिकति दारी जुङ्गा चाहिँ उहाँको चाहिँ अब त्यो एउटा उहाँ एउटा गुरु पनि हुनुहुन्छ नि त, अनि त्यही भएर
ए धर्मगुरु हुनुहुन्छ उहाँ?
धर्म हुनुहुन्छ। अनि उहाँको गुरुको आदेश बिना चाहिँ उहाँले चाहिँ अब त्यो कपाल काट्न मिल्दैन, त्यही भएर उहाँलाई अलि एजेड देखेको हो होइन।
ए ए
उहाँ धेरै त भएन, जस 50 चाहिँ क्रस हुनुभएको छ, 60 चाहिँ हुनुभएको छैन।
50 चाहिँ क्रस हुनुभएको छ भनेपछि धेरैले चाहिँ 60 भन्छन्, कमेन्ट हेर्नुहुन्छ?
हेर्छु म, तर अहिले चाहिँ हेर्दिनँ, किनभने अब कमेन्ट पऱ्यो भने आफ्नै माथा गरम हुन्छ होइन। माथा गरम भएपछि अलिकति गाह्रो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ हेर्दिनँ।
ए भनेपछि उहाँ चाहिँ के गर्नुहुन्छ काम चाहिँ? के छ गुरु भन्नाले?
उहाँको चाहिँ अब पूजाहरू गर्नुहुन्छ उहाँले, यताउता पूजाहरू गर्नुहुन्छ होइन, लामा हो।
ए झाँक्री हुनुहुन्छ उहाँ, धामी झाँक्री? ए लामा हुनुहुन्छ है।
हजुर।
भनेपछि अब तपाईँहरूको के छ, माया प्रेममा नै हुनुहुन्छ अहिलेसम्म? कति समय भयो?
माया प्रेममै छौँ, राम्रै छ, अहिलेसम्म राम्रै गराउनु भएको छ होइन। अब विवाह चाहिँ हेरौँ, सबै कुराहरू मिल्नु पऱ्यो, फ्यामिलीमा मिल्नु पऱ्यो। अब फ्यामिलीमा नमिलिकन त्यतिकै हामीले दुईजनाले मात्रै सहमति भएर नि हुँदैन होइन।
हो
मलाई चाहिँ के लाग्छ भने हरेक कुरा चाहिँ फ्यामिलीबाट पनि सहमति हुनु पऱ्यो होइन। अब एकअर्कालाई मात्रै हेरेर हुँदैन, समाज छ एउटा होइन। अब समाजमा बसिसकेपछि हामीले सबैतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँको चाहिँ के छ विचार बुझ्दैछु, बुझ्न बाँकी है।
भनेपछि लाउरे त हुनुहुन्न नि उहाँ है? लाउरे अब धेरै फेरि तपाईँ त लाउरेको खोजीमा के के भन्ने पनि कुराहरू आउँथ्यो।
लाउरे मैले लाउरे त अब विश्वासै घाट भइसक्यो नि होइन।
भनेपछि के छ, लाउरेलाई हेर्नुभयो कि चाउरेलाई हेर्नुभयो तपाईँले?
अब उहाँ लाउरे पनि होइन, चाउरे पनि होइन, सिम्पल साधारण मान्छे हो उहाँ, त्यही हो।
ल फेरि सृष्टि तामाङले धनाज्ञ देखेर करोडपति देखेर चाहिँ कसैलाई फसाए कि भन्ने तपाईँलाई आरोप लाग्ला है सृष्टिजी, खुलस्त भनिदिनुहोस्।
अब यस्तो, अब धन सम्पत्ति त थोरै थोरै त हेर्नु पऱ्यो नि र क्या होइन। होइन, धन सम्पत्ति भन्दा पनि हामीले त कमाउनु त हामी भनौँ न त्यो अन्तिम घाटसम्म नपुग्नेसम्म कमाउनै पर्छ है। पैसाको भन्दा नि साथको जरुरत हुन्छ क्या मान्छेलाई।
हो
तपाईँलाई कसैले सपोर्ट गर्छ भने पैसा कमाउनु कुनै पनि ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने बिना सपोर्ट चाहिँ अब तपाईँलाई तपाईँको श्रीमतीले सपोर्ट दिएन भने तपाईँ यो ठाउँमा पुग्दैन क्या। तपाईँको ब्याक सपोर्ट तपाईँको श्रीमती हो। तपाईँले श्रीमतीले राम्रो गर्यो भने तपाईँको राम्रो हुन्छ, तपाईँले श्रीमतीलाई राम्रो गर्यो भने तपाईँकै राम्रो हुन्छ भनेपछि म चाहिँ त्यो भन्छु।
हो,
मेन कुरा चाहिँ श्रीमान श्रीमतीमा भर पर्छ। अब उहाँसँग चाहिँ मेरो के हुन्छ मलाई थाहा छैन है,
उहाँको नाम चाहिँ के हो?
नाम चाहिँ अहिले नभनिहाल्नु, त्यो चाहिँ अब पछि।
ए नाम चाहिँ नखोलाउँ है। भनेपछि उहाँले तपाईँलाई एकदमै माया गर्नुहुन्छ,
हजुर, माया गर्छ मलाई चाहिँ, गर्नुहुन्छ।
एकदम सपोर्ट गर्नुहुन्छ है।
अब हेरौँ, अब सङ्गत गर्दैछ।
होइन।
अहिलेसम्म चाहिँ के छ, माया छ कि छैन, माया प्रेम?
माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, आफ्नो ख्याल गर भनेर अब मेसेजहरू गरिरहनुहुन्छ। त्यही हो।
अनि कसरी फेरि सँगै हेर्दा जोडी मिलेन भनेर फेरि केही भने कि भन्ने त्यो चाहिँ के छ, चिन्ता छ कि छैन? किनभने तपाईँहरूको एज त लगभग 15 देखि 20 वर्षको ग्याप छ होइन?
हजुर छ 20 त होइन 15 चाहिँ होला।
20 वर्ष कान्छी हुनुहुन्छ तपाईँ, 15 वर्ष कान्छी हुनुहुन्छ भनेपछि अरूले केही भन्ने त्यस्तो भन्ला कि भन्ने त्यो डर हुन्छ कि हुँदैन?
हजुर। होइन, अरूको कुरा मतलब भएन, आफ्नो जिन्दगी चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ आफूमा चाहिँ विश्वास हुनु पऱ्यो कि। अरूको कुरा सुन्न थाल्यो भने त हेर्नु समय लाग्दैन आफूले आफूलाई सुसाइड गर्नको लागि है। किनभने मान्छेले तपाईँको 100 जनामा 95% मान्छेले तपाईँलाई घृणा नै गर्छ क्या। तपाईँको 5% तपाईँलाई माया गर्ने हुन्छ भने 95 मान्छेले तपाईँलाई घृणा गर्छन् क्या। तपाईँ त्यो मान्छेको कुरा 95% मान्छेको कुरा तपाईँले सुन्यो भने तपाईँले आफूले आफूलाई मार्न नै समय लाग्दैन। म चाहिँ 5% मान्छेको कुरा सुन्छु, किन भन्दा मेरो जिन्दगी हो नि त, म खुसी हुनु त म आफै हो नि त, अरूले खुसी पार्ने होइन, मलाई म आफैले खुसी पार्ने हो। त्यही भएर म चाहिँ भनौँ न अरूले मलाई के भन्छ, मलाई जोडी सुहाओस् कि नसुहाओस् भनोस् कि जेसुकै भनौँ न, मलाई उहाँले माया गर्नुभएको छ, उहाँले मलाई सपोर्ट गर्नुभएको छ भने त म अरूको कुरा सुन्ने होइन नि त।
के कुराले चाहिँ तपाईँ प्रभावित हुनुभयो?
उहाँको चाहिँ मलाई कस्तो भने बानी व्यवहार राम्रो, माया गर्नुहुन्छ, केयरिङ गर्नुहुन्छ होइन, टाइममा खाऊ, आफ्नो ख्याल गर्नु हुन्छ नि। हामी छोरी मान्छेलाई चाहिने त्यो हो, हामीलाई त्यो भनौँ न झपक्क परेर सुन चाहिँदैन, राम्रो चटक्क परेको लुगा चाहिँदैन। तपाईँले सानो कुरा जे पनि के, तपाईँले कागजको एउटा फुल मात्रै ल्याएर दिए पनि हामी छोरी मान्छे धेरै खुसी हुन्छौँ क्या।
तपाईँको अब जस्तो कि पहिलो घरबार सफल हुन सकेन, दोस्रो घरबार पनि सफल हुन सकेन, अब अहिले तेस्रोमा तपाईँको घर बन्ने सम्भावनामा छ होइन?
रनिङ
तर तपाईँलाई के छ, कतिको डर छ तपाईँलाई फेरि पछि गएर?
25% चाहिँ
जस्तै अब तपाईँले भर्खरको हिरो छान्नुभयो, सफल भएन, राम्रै अर्को पनि छान्नुभयो, सफल भएन, अहिले जो चाहिँ उमेर पुगिसकेको मान्छे खोज्नु भएको छ फेरि त्यसमा पनि सफल भएन भने त फेरि हरेस खाइएला नि, तपाईँले भने जस्तै फेरि सुसाइड गर्नुपर्ने अवस्था आउला नि।
यस्तो नि त, गरिहालेको त छैन नि त, गर्न बाँकी होइन, गर्न बाँकी छ नि त, गरिहालेको छैन। अब त्यो त भन्ने बित्तिकै त हुँदैन नि त, बिस्तारै बिस्तारै अब 1 वर्ष लाग्ला कि 2 वर्ष लाग्ला कि होइन, त्यो चाहिँ अब बिस्तारै हुने कुरा हो। अहिले त हामीले त बिहे नै गरेको छैन नि त।
तपाईँको फेरि पहिलो श्रीमानबाट एउटा मायाको चिनो स्वरूप छोरी हुनुहुन्छ, छोरीलाई चाहिँ अब फेरि के गर्नुहुन्छ? तपाईँले श्रीमान खोज्नुहुन्छ, तपाईँको श्रीमानले अर्को श्रीमती खोज्नुहुन्छ, तपाईँले अर्को श्रीमान खोज्नुहुन्छ, अन्तिममा बच्चा बच्ची छोरा छोरी त फेरि बिचमा हुने भयो, बिजोग हुने भयो नि।
यस्तो हो, जसले चाहिँ मेरो छोरीलाई अप्नाउँछ मैले त्यसैलाई नै अप्नाउने हो है, जसले चाहिँ मेरो छोरीलाई अप्नाउँदैन मैले त्यसलाई अप्नाउँदैन, सिधा कुरा हो। मेरो कुरा त्यही भएको हो उहाँसँग। मेरो छोरीलाई चाहिँ तपाईँले अप्नाउन सक्नुभयो, बाबाको माया दिन सक्नुभयो होइन, सम्पत्ति नै दिनुपर्छ भन्ने छैन नि त, किनभने भोलि त उसले आफ्नो बाटो देखाइदिएपछि त उसले आफैले गर्छ नि होइन। सम्पत्ति दिनुपर्छ, ए यसलाई यो दिनुपर्छ भन्ने कुरो ठुलो कुरो होइन क्या, उसलाई पढाइ लेखाइदिने, उसको बाटोसम्म पुऱ्याइदिने, त्यति नै त धर्म हो नि होइन।
तर आफ्नै रगतको जस्तो माया चाहिँ हुँदैन। सौतेनी बाउ अथवा सौतेनी आमा भनेको फरक हुन्छ भनेर अब फेरि यो अर्थ नलागोस् कि फेरि सबै त्यस्तो त नहोलान् होइन। धेरै अब 20-25% त माया गरेर आफ्नै सन्तान जसरी राखेको पनि त्यो उदाहरणहरू छन्। तर त्यसो गर्दै गर्दा चाहिँ फेरि छोरीलाई चाहिँ कहीँ कतै गएर घात भयो भने अथवा उनले दुःख पायो भने भन्ने चाहिँ त्यो सोच्नु भएको छ।
त्यो त मैले एकदमै भनिहालेँ उहाँलाई, मैले के भनेको छु भने तपाईँले जति मेरो नानीलाई राम्रो गर्नुभयो त्यति नै हजुरको लागि राम्रो हो, मैले पनि त्यति नै माया गर्नु सक्छु नि त होइन। किनभने अब जति तपाईँले अब भनौँ न अब कराउनु त पर्छ, मैले उसले नराम्रो कुरामा करायो भनेर चाहिँ मैले उहाँलाई चाहिँ गराउनु चाहिँ मिल्दैन, किनभने मेरो छोरीले चाहिँ नराम्रो काम गर्दैछ, उहाँले चाहिँ करायो, अब मैले त्यो कुरालाई चाहिँ माइन्ड गरेँ भने त फेरि म गलत हो नि त, किनभने भलाइ उसको रगतको नाता त छैन नि त, रगतको नाता नभए पनि तर भावनाको भए पनि त उहाँले चाहिँ गाली गर्न पाउनु, नराम्रो काममा भन्न पाउनु त्यो अधिकार उहाँलाई छ होइन।
तपाईँको हुनेवाला श्रीमानको चाहिँ के छ, पहिलो घरबार दोस्रो घरबार त्यस्तो हो कि होइन?
उहाँको दोस्रो हो, मसँग दोस्रो हो हजुर।
उहाँको चाहिँ दोस्रो। ए भनेपछि उहाँको नि पहिलो घरबार सफल हुन सकेन अथवा
उहाँ होइन, उहाँको चाहिँ डेथ भएको।
ए डेथ हुनुभएको है। भनेपछि तपाईँ सेफ हुनुहुँदो रहेछ है, किनभने धेरैको चाहिँ अब भनौँ न पहिलो दोस्रो अथवा हुँदा हुँदै पनि ल्याउने त्यस्तो छ नि त, तर तपाईँले चाहिँ धेरै बुझेर अगाडि बढ्नु भएको रहेछ है।
हजुर, अहिलेसम्म चाहिँ अगाडि बढ्दैछु, तर अझै बढाएको चाहिँ छैन।
विवाह गर्छु भन्ने अझै पनि छैन। उहाँ कस्तो हुनुहुन्छ पहिला बुझौँ।
छैन, बुझ्दैछु।
कति महिना भयो तपाईँहरूको लभ परेको? कति?
4-5 महिना भयो होला भेटेको।
4-5 महिना है।
हजुर,
कहाँ भेट्नु भएको थियो?
उहीँ आउनु भएको थियो पसलमा मेरो।
ए पसलमा आउनुभयो तपाईँको भिडियो हेरेर, तपाईँले फोन नउठाउने होइन, त्यो कारणले त्यहीँ होटेलमै आउनुभयो,
हजुर हजुर, उहीँ आउनुभयो, उहाँ होटेलमा आउनुभयो, कुरा गर्नुभयो। अनि उहाँले मैले तिमीलाई युट्युबमा देखाएको थिएँ, मैले चाहिँ जस 1-1.5 वर्षदेखि नै तिमीलाई फलो गरेको थिएँ, भेटेको थिएन, लोकेसन अलिक राम्रोसँग थाहा पाएको थिइनँ भनेर कुरा गर्नुभएको थियो। अनि त्यसपछि नै।
सिधै I love you भन्नुभयो।